मचान लडेछ भने फेरि गयो सबै यहाँ हल्लिँदैछ नि फेरि। Hello guys, welcome back to my channel. So गाउँले जीवनको न्यू डे न्यू ब्लगमा स्वागत छ। अहिले चाहिँ म यहाँ तल इस्कुस बारीमा आइराखेको छु बाख्रालाई घाँस काट्नु। अन्त अहिले समय चाहिँ 8 बजिसकेको छ। दिन चाहिँ हल्का घाम लागेर आइसकेको छ, हल्का गरम पनि हुँदैछ हो। अब छिटो छिटो घाँसहरू काटेर जानुपर्ने छ घरमा। त्यही हो, तपाईँहरू च्यानलमा नयाँ आउनुभएको छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई लाइक कमेन्ट सेयर साथै नोटिफिकेसन बेललाई प्रेस गरेर राखिदिनु होला है त। अन्त अगाडि के कसो हुन्छ तपाईँहरूलाई भिडियोमा देखाउने छु, अन्तिमसम्म बनेर हेर्नु होला। अहिले फिलहाल दिनको नजर चाहिँ यस्तो खालको छ, घाम त्यस्तो ज्यादा लागेको छैन। अन्त म चाहिँ घाँस यहाँतिर काट्दैछु। अब यही भुइँ घाँसहरू उकाल पाकाल पारेर लानुपर्ने छ हो। ल बल्ल घाँसको बारी चाहिँ पुगेको छ। यहाँतिर काटेँ हो चिल्लै पारेर यहाँ परतिर। अब यिनीहरू काट्नुपर्छ भोलितिर हो। अब घर गइहाल्नु पर्ने छ। बाख्रालाई चाहिँ अप्रेल महिना मे मे गरेर घर थर्काइराखेको छ हो। अब गएर हालिदिइहाल्नु पऱ्यो, नभए भरेसम्म यत्तिकै राख्यो भने यिनीहरूलाई कानको जाली फटाइदिन्छ। ल यिनीहरूलाई घाँस ल्याएर पनि हालिदिइसक्यो हो। ए कहिले खानु नभएको जस्तो अत्ताली अत्ताली खाँदैछ होइन यिनीहरू। घाँस नहालिन्जेल कराकको कराकै हो, सुरिन्छ पो यो त सिङ्गौरी खेल्नु। ल ल सब झार्छ नि यिनीहरूले। ओ ओ ओ यस्तो होला अन्त के दिनु, माटो उगाउँदै दिनुपर्छ होला यिनीहरूलाई त। लुका त्यस्तो राम्रो घाँस दिइरहेछ र सब फ्याँक्छ उहाँ हेर यसलाई अहिले। ऊ भगवान् ल हौ, यसले पनि खाँदैछ।
2 hours later.
ल म चाहिँ खानापिना खाएर काम धन्दा सकेर भर्खर आउँदैछु यहाँ इस्कुसको मचान बनाउने ठाउँमा बारीमा हो। यहाँ चाहिँ दुईजना अघि केटाहरू आएर भाटा फुटाउने काम गर्दैछ। यसरी फुटाउँदैछ भाटा चाहिँ हो। यहाँ हाम्रो सुभाष भाइ पनि आएको छ हामीलाई काम सघाउनु। यसरी चाहिँ यो चाहिँ भाटा हो, यसलाई चाहिँ बाँध्नुपर्छ। यहाँनिर यस्तो यो जुन चाहिँ तेर्सो दिएको छ त्यस्तो चाहिँ यहाँ बनाउँदैछ केटाहरूले हो। अन्त यहाँ अर्पित पनि आइरहेको छ। के छ भाइ, आरामै छ? भाटामै जिन्दगी छ। ल अब यस्तो छ काम धन्दा चाहिँ हो। तँ चाहिँ के गर्छस् भन्दा, के काम गर्छस्? यो चाहिँ काम सघाउने चाहिँ होइन, हामीलाई काम यहाँ डिस्टर्ब गर्ने चाहिँ आइरहेको छ हो। अब यस्तै छ, भाटा लगेर जानु। ल अब कता? ल अन्त यहाँ तल पनि रहेछ त।
लु के गर्नु, खाजा खानु जानु होइन? 2:40 भइसकेछ त। ल हामी चाहिँ खाजा खानु लागेको हो। दिन चाहिँ आज धन्न शीतल शीतल नै छ र काम गर्नु चाहिँ त्यस्तो साह्रो परेको छैन हो। ल ल यहाँ चाहिँ धमाधम खाजा खानु थालेछ केटाहरूले। अब म पनि खानु सुरु गर्नु पर्यो। चाम्रे भात र गुन्द्रुकको अचार छ हो खाजा चाहिँ। ल अब खानु थालेको।
यो झिङ्गा त यो पालि के भएर बिचरा पस्यो।
के लाने मुन्टा भुइँतलामा जा त।
लाने नि कहाँ छ?
ऊ काकीलाई त्यो मुन्टा निकालिदिनु छ।
यहाँ के पाल्नु आँट्यो फेरि? अरे कति तारेर
त्यता होइन यता। ल ऊ भित्र छ,
है पस्यो भित्र अर्पित।
पसे पसे।
एउटा बोरा हेरिदिनु त अमृत भाइ, पानीमा डुबाउँछु म गएर।
केमा लाने अन्त?
एउटा बोरा हेरिदिनु न हौ, म त खाजा लिएर आएको कि।
लु अब बोरा,
ल त।
यो बोरामा लानु ल।
ए चुच्चे होला नि रहेछ नि त है, चुच्चे होला नि रहेछ है। एकदम उसिनेर खाँदा चाहिँ मिठो हुन्छ। चुच्चे होला नि,
उसिनेर खाने दामी हुन्छ।
डल्लो होला नि चाहिँ उ त्यो होला।
हिँड्दा बाहिर
अब भरे फेरि आउने बेला भयो नि।
किन
अनि मेथीको साग पनि भएको छैन त कहिले।
उकाल्दैछ?
यो मुन्टा चाहिँ अब कहाँ जान्छ अरे?
10,
जोरथाङ जान्छ?
कहाँ जान्छ नि? 11,
कसको घरमा जान्छ होला नि?
12,
13, 14, 15 रहेछ।
13, 14,
15 बिटा रहेछ नि।
15। ल हाम्रो भाउजूले चाहिँ लगेर गयो इस्कुसको मुन्टा। कसरी बिटा हो कुनि?
25 रुपियाँ बिटा।
25 रुपियाँ बिटा। ल
बढीलाई पनि भनिदिनु ल।
25 रुपियाँ बिटा भनेर। ल ए यहाँनिर चाहिँ आमा र भाउजू भएर मेथीको साग उखाल्दैछ। ज्यादा बाक्लो भएछ क्या हो है?
बाक्लो होइन हौ, खै मल बेसी लाउँदा पनि हुँदैन, कम्ती लाउँदा पनि हुँदैन, के हो के हो।
बाख्राको मल लगाएको कि गाईको पो? यहाँ त गाईकै हो नि है, गाईकै त हो त।
गाईकै लगाएको चिप्सिँदैछ।
ए यो चाहिँ साग चाहिँ ज्यादा बाक्लो भएर हो कि के हो, पिल्सेको जस्तो हुँदैछ बिचबिचमा चाहिँ।
हिजो अस्ति अलिअलि झन् अलिक झार फुटिरहेको त अझै पो पिल्सेको।
ल ए यो साह्रै ठुलो मुठा भएन,
बाँड्नुपर्छ नि हौ त्यत्रो त।
4 मुठा भएको रहेछ यहाँ। ल हामी चाहिँ खाजाहरू खाएर फेरि ब्याक टु प्याभिलियन भनेको जस्तो यहाँनिर बाँस फुटाएको जग्गामा आएर बाँस फुटाउँदैछौँ। यहाँ चाहिँ फेरि हाम्रो सुभाष भाइको कला हो, यो चाहिँ एउटा स्किलै हो, स्किलै हो यो पनि। तेरो बाँस फुटाउने आइडिया चाहिँ यसले कहाँबाट सिकेर आएको नि।
काम गर्न हौ, काम गर्न, काम गर्न, हेर्न अल्छ।
ठिक छ ठिक छ भाइ, तेरो काम गर्ने तरिका चाहिँ एकदम मन पऱ्यो, एप्रिसिएट गर्छु भाइ तेरो यो कामलाई चाहिँ। आमामा मचान लडेछ भने फेरि गएँ सबै, यहाँ हल्लिँदैछ नि फेरि।
मुनिको निस्क्यो नि यहाँ।
ल ल गर गर। अँ अँ
जाँदैछ मचान।
मचान चाहिँ लिरिक लिरिक हल्लाउँदैछ यसले। ठिकै छ, काम चाहिँ अलिक छिटो मिठो नै गर्ने सोचेर यसले चाहिँ गर्दैछ।
छिटो मिठो नि हो अन्त। 4 बजिसक्यो।
ठिक छ, ठिक छ।
खै यहाँको त्यो छोटोमा भाँच्यो नि भाइ। के हो फुटेन?
ल फाइनल्ली हामीले चाहिँ मचान बनाएर सकिसकेको छौँ हो। टाइम चाहिँ 5हरू बजिसक्यो। अन्त दिन पनि हेर्नुहोस् त पुरै के भन्छ पानी परिहाल्ला जस्तो भइरहेको छ हो। गाडाङ गुडुङ पनि गरिरहेको छ अझै पनि। अघि त अलिअलि छिटाए पनि हो। अन्त मचान चाहिँ यहाँनिर देखाउँछु है तपाईँलाई। हेर्नुहोस् यहाँदेखि यस्तो बाँध्दै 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 आएर सकेको छौँ हो। यो साइडको चाहिँ अब यो पल्लोपट्टिको यो पनि रिपेयरिङ गर्नुपर्ने छ, त्यहाँदेखि घरको उतापट्टिको पनि बनाउनु पर्ने छ है त।